सरम त लाग्दैन तँलाई? बाउको अगाडि सुरुप सुरुप पारेर चिया खाँदो रहेछ। सीमा गोरु।
मलाई किन लाउँछ सरम? सरम लाग्छ तिमीलाई।
वाह, यही इज्जत छ मेरो घरमा।
खै कहाँ छौ? देख्दैन त।
मरिसक्यो, जलिसक्यो, खरानी भयो।
सबै केटी राम्रा हुँदैनन् नि नारायण, राम्रा जति हाम्रा हुँदैनन्। अनि नराम्रीले नि थुकेर जाने थोपडा छ त अनि। त चुप लाग। पाँच छोरा त। बाउले बिहे गर्दैनन् पोहोर पनि।
सीमा नालायक।
भत्काइदिन्छु सुँगुरको खुर पनि। हामी कहाँ बस्छ त अनि? त मेरो हातबाट मर्छस् है अहिले, फेरि मर्छस् है त।
अरे मेरो छोरा त्यति धेरै ठुलो भइसकेको छ। आहा, बुहारी चाहिँ मै जस्तो हुनुपर्छ ल छोरा, मै जस्तो हुनुपर्छ ल। के कसो बुढा?
चाहिँदैन, भयो पुग्यो। यदि यही जस्ती छ भने बुढो कन्या नै ठिक छस् बरु त। देखेनस् मेरो हालत, गल्लीको कुकुर जस्तो भएको छ। अझै यही जस्ती दुई दुईवटा एउटै घरमा भयो भने कत्रो अनर्थ होला। असम्भव, असम्भव।
हेलो बुढा, ए बुढा, के भयो?
के होइन।
यदि तँ केटी हाम्रो आमाको आधी जति मात्रै पनि डर लाग्छ भने नि तेरो जिन्दगी त गल्लीको कुकुर जस्तो हुन्छ होला त नि है।
अनि बानी व्यवहार चाहिँ कस्तो छ नि त नानीको?
अलि पेच्चा बोल्छे, लाज भन्ने छैन, लेखापढी राम्रो छ। ए मेरा बाउ।
हरामखोर। What the fuck?
जस्तो पायो खाँदिन, जस्तो पायो लाउँदिन, रिस भन्ने चाम्रो छ।
के रे? चाम्रो रे? आछु छु जाडो भयो, बाउको टोपी ठाडो भयो भन्थे, चिया खान पाए हुन्थ्यो। कता गएछ हाम्रो बुहारी? बुहारी, ए बुहारी।
कहिले चिया भनेछन्, कहिले भात भनेछन्। म त यो घरको नोकर्नी नै हो क्या। कुन दिन मेरो रिसको झोकमा पर्छन् र मैले चियामा मुसाको विष हालेर खानदान एक चियान बनाइदिन्छु।
माई के चोदो, मामो तेरा बहिन के चोदो महावीर बाबा।
हरामखोर, फाल्तु चिया, भाग यहाँबाट।